हरूलाई स्वागत छ आज पनि। र आज चाहिँ म हाम्रो ओखलढुङ्गाको निकै नै चर्चित झाँक्री ढुङ्गा, जहाँनिर चाहिँ शिवको मूर्ति कुदिँदैछ, त्यहाँनिर आएको छु। म तपाईँहरूलाई त्यो चाहिँ देखाउन सक्दिनँ किनभने म माथिल्लो टुप्पामा आएको छु, यहाँबाट देख्न नसकिने रहेछ। अनि मेरो ब्याकग्राउन्डमा देखेको चाहिँ तपाईँलाई अहिले ओखलढुङ्गा हो। अनि ओखलढुङ्गामा पनि कति ठाउँहरूमा आगो लागि भइरहेको छ, त्यसकारण हेर्नुहोस् मौसम यस्तो छ। अनि तर यता जङ्गलतिर चाहिँ एकदमै सुन्दर छ, हेर्नुहोस् हरियाली छ, एकदमै आनन्दको छ, यति आनन्द छ। म मेरो मर्निङ वाक पनि अनि मेरो सफाई अभियानको क्रममा पनि छु। र आज चाहिँ म शनिबार बिहान 9:15 बजीदेखि 10 बजीसम्म हेलो होलिडे कार्यक्रम आउँछ। यो फोन इन कार्यक्रम हो। र हरेक महिनाको अन्तिम शनिबार चाहिँ साथी स्पेसल एपिसोड भनेर चाहिँ म सञ्चालन गर्छु। त्यसमा चाहिँ तपाईँको साथी तपाईँको लागि किन स्पेसल हुनुहुन्छ, किन विशेष र खास हुनुहुन्छ भन्ने खालको कुरा चर्चा गर्छौँ हामी त्यस कार्यक्रममा। सायद एक वर्षै भयो होला, रामेछापको एकजना साथीले फोन गर्नुभएको थियो त्यो कार्यक्रममा। उहाँहरूको नाम चाहिँ बिर्से, उहाँको नाम पनि नाम बिर्से र उहाँले आफ्नो साथीको नाम पनि भन्नुभएको थियो बिर्से। तर त्यो कथा चाहिँ मेरो मनभित्र गडिरहेको हुन्छ, म जहिले पनि सम्झिन्छु। अनि असल साथीको कुरा गर्दाखेरि चाहिँ त्यो उनीहरूको याद आउँछ मलाई। र त्यसमा कथा चाहिँ कस्तो थियो भने, जो साथीले मलाई फोन गर्नुभयो उहाँको चाहिँ सानैमा अभिभावकहरू हुनुहुन्न थियो, कि अभिभावक नभएपछि कति गाह्रो हुन्छ। अनि त्यसपछि उहाँसँगै पढ्ने एकजना साथी थियो। अनि उहाँको कपी कलम नहुँदाखेरि चाहिँ त्यो जो साथी हुनुहुन्थ्यो उहाँले चाहिँ उहाँको कपीभित्रको ताउ भन्छौँ हामी, त्यो कपीभित्रको त्यो पानाहरू निकालेर चाहिँ आफ्नो साथीलाई दिनुहुन्थ्यो रे। अनि उहाँले त्यो कतिपटक चाहिँ त्यो लामो लामो भएको पेन्सिललाई दुई टुक्रा पारेर एउटा टुक्रा चाहिँ आफ्नो साथीलाई दिनुहुन्थ्यो रे। अनि परिवारबाट लुकाई लुकाई पनि पैसाहरू दिनुहुन्थ्यो रे उहाँलाई। उहाँको साथीको दिदी पनि माथिल्लो क्लासमा पढ्नुहुन्थ्यो रे। अनि उहाँले स्कुल जाने क्रममा चाहिँ त्यो साथीले आफ्नो दिदीलाई चाहिँ अगाडि हिँड्न लगाएर अनि आफू चाहिँ बिचमा हिँडेर अनि त्यसरी पैसाहरू पनि कतिपटक आफ्नो साथीलाई चाहिँ दिनुहुन्थ्यो रे। अनि उहाँले के भन्नुभयो भने एकदमै मन छुने कुरा चाहिँ, यदि म चाहिँ उहाँ साथी नहुनु भएको भए 8 कक्षासम्म पनि पढ्न पाउँदिनँ थिएँ। अनि उहाँको सहयोगमा मैले चाहिँ 8 कक्षासम्म पढ्न पाएँ, म मेरो साथीलाई धेरै धन्यवाद दिन्छु भनेर भन्नुभएको थियो। अनि उहाँले भन्दाखेरि मलाई कस्तो रुन आएको थियो, कस्तो मन छोएर कस्तो रोएको थिएँ म। पछिसम्म पनि यो कुरा सम्झिँदाखेरि मलाई एकदमै मन छुन्छ। अनि आज संसारमा थुप्रै प्रकारका साथीहरू छन् हाम्रा। अनि मेरो साथी कस्तो हुनुहुन्छ, को साथी चाहिँ विशेष र खास हुनुहुन्छ, को साथी हाम्रो लागि चाहिँ असल हुनुहुन्छ हामी चिन्न सक्छौँ। तर आज खुट्टा तान्ने साथीहरू पनि संसारमा धेरै छन्। तर म नकारात्मक कुराको भन्दा पनि सकारात्मक कुराको चर्चा गरौँ, जसले गर्दाखेरि समाजमा चाहिँ सकारात्मकतिर ढल्किन्छ भन्ने हो। नकारात्मक कुरा भन्नको लागि त मान्छेले कति भन्न सक्छ, तर ल त तपाईँहरूले एउटा सकारात्मक असल कुरा भन्नुहोस् त भन्यो भने निकै बेर सोच्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ हाम्रो समाज नकारात्मक नै नकारात्मकताको कुराले भरिएको छ। त्यसकारणले अबदेखि हामी पनि सकारात्मक कुराको चर्चा गरौँ, जसले गर्दाखेरि चाहिँ सायद हाम्रो समाजलाई पनि सकारात्मक र असल कुरातिर हामी धकेलिनेछौँ। सो आज पनि म विप्लाटीतिर पुगेर यसरी यो फोहोर टिप्दैछु। अहिले पनि यहाँ यता वरिपरि पनि अटन्नै फोहोर छ, यसरी टिप्दैछु। र मेरो भिडियोलाई हेर्नुभएको लागि तपाईँलाई धन्यवाद। मेरो टिकटकलाई र मेरो फेसबुकलाई फलो गरिदिनु होला र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन नभुल्नुहोला। लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् है। तपाईँको समय राम्रो रहोस्। नमस्कार।